नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। मनोहराका सुकुम्बासी भन्छन् सरकारसँग जुझ्न सक्दैनौँ। गर्भवती मृत्यु प्रकरण छानबिन समिति गठनपछि परिवारले बुझे गीताको शव। आगलगीमा परी एकजनाको निधन। नुवाकोटको जङ्गलमा युवकको शव वृद्ध मृतक अवस्थामा फेला। हर्क साम्पाङले बोलाए पदाधिकारी बैठक। सुकुम्बासी बस्तीमा डोजर चले लगत्तै प्रधानमन्त्री बालेन शाहले यस्तो भन्नुभयो। विश्वराज पोखरेललाई महावीर पुनले भने कुन पार्टीका हुन् कुन्नी। सुकुम्बासीलाई सहयोग गर्दै प्रहरी। थापथली स्थित सुकुम्बासी बस्तीमा छैन कुनै विरोध प्रदर्शन, डोजर चल्दा देखिएन अवरोध र आफ्नै गीतको प्रस्तुतिमा प्रहरी महानिरीक्षक कार्की भावुक बने। कारण यस्तो छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नुवाकोटको छिमेकी रसुवाको स्यौगाउँमा एकजना वृद्ध मृतक अवस्थामा फेला परेका छन्। यता नुवाकोटको जङ्गलमा एक युवकको शव फेला परेको छ। आमा छोदिङ गाउँपालिका 4 स्यौगाउँका 63 वर्षीय वृद्ध सन्डु तामाङ आफ्नै घरको भान्सा कोठाभित्र मृतक भेटिएको प्रहरीले जनाएको छ। उनको काठको बलोमा झुन्डिएको अवस्थामा शव फेला परेको बागमती प्रदेश प्रहरी कार्यालयले जनाएको छ। यता नुवाकोटको बिन्दुर नगरपालिका 2 देउराली जङ्गलमा घरमपानीका 31 वर्षीय सुभाष मिजारको शव फेला परेको छ। उनको शव सालको रुखमा झुन्डिएको अवस्थामा फेला परेको हो। घटनास्थल मुचुल्कासहित आवश्यक अनुसन्धान कार्य भइरहेको छ। दुवै घटनाको अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, मध्यपुर थिमी 1 स्थित मनोहरा खोला किनारको सुकुम्बासी बस्तीमा दर्जनौँ बासिन्दा शुक्रबार साँझ सामान सारिरहेका भेटिए। सरकारले शनिबारदेखि बस्ती हट्याउने तयारी गरेपछि उनीहरू स्थानान्तरणमा व्यस्त भएका हुन्। 30 वर्षीय सन्तोष राईले बस्ती छोड्नु पर्दा मन भक्कानिएको सुनाए। 13 वर्ष यही बिताएका उनले सरकार आक्रमण रूपमा आउने सङ्केत पाएपछि परिवारसहित निस्कने निर्णय गरेका हुन्। ज्यान रहे जहाँ बसेर पनि बाँचौँला, राईले भने। सरकारसँग जुझ्न हामी सक्दैनौँ। 60 वर्षीय मुना खनालका लागि भने यही बस्ती नै एकमात्र सहारा हो। दुवै मृगौला खराब भएर डायलिसिस गरिरहेकी उनले बस्ती नछोड्ने निधो गरेकी छन्। बुढेसकालको सहारा होला भनेर ऋण काटेर छोरालाई दुबई पठाएँ, ऊ पनि सम्पर्कविहीन छ। उनले उल्टै प्रश्न गरिन्, अब कसको सहारामा बस्ती छाड्नु? तर प्रधानमन्त्री बालेन्द्र शाहले असली सुकुम्बासीलाई भने केही न केही राहत दिने आश्वासन दिनुभएको छ। त्यस्तै दर्शकबिन, घोडाघोडी नगरपालिका 1 सुखड स्थित एक लन्चमा गैराती आगलागी हुँदा एकजनाको मजदुरको मृत्यु भएको छ। सुखड स्थित इलाका प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक रमेश दत्त अस्ताईका अनुसार डडेलधुराको आलिताल गाउँपालिका गाङखेतमा 50 वर्षीय मिनबहादुर बोहराको मृत्यु भएको हो। लामखुट्टे भगाउन अन्डा राख्ने क्रेटबाट आगलागी भएको हो। बोहराले लामखुट्टे भगाउन अन्डाको क्रेट बालेका थिए। स्थानीय र प्रहरीको सहयोगमा आगो निभाइएको थियो। क्षतिको पूर्ण विवरण भने आउन बाँकी रहेको छ। त्यस्तै दर्शकबिन, थापाथली स्थित सुकुम्बासी बस्ती खाली गराइँदैछ। शनिबार बिहानैदेखि सुकुम्बासी बस्तीमा डोजर चलाइएको हो। बस्तीमा बाक्लो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। परिचालित प्रहरीले उचित सुकुम्बासीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्यमा आवश्यक सहयोग गरिरहेको छ। अधिकांश सुकुम्बासीहरूले शुक्रबार नै बस्ती छाडे पनि केहीले भने आज बिहान मात्र सामान निकालेका छन्। सामान व्यवस्थापन कार्यमा प्रहरीले पनि सहयोग गरिरहेको छ। त्यस्तै दर्शकबिन, चरम सक्षत्री पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले आकस्मिक रूपमा पार्टीको पदाधिकारी बैठक बोलाएका छन्। बिहान 9 बजे नक्खीपोटको सिंह फ्यामिलीमा बस्ने गरी उनले बैठक बोलाएका थिए। काठमाडौँमा रहेका पदाधिकारीलाई बैठकमा सहभागी हुन उनले आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन, थापाथली स्थित सुकुम्बासी बस्ती भत्क्याउन डोजर प्रयोग हुँदा कुनै अवरोध देखिएको छैन। बाक्लो सङ्ख्या प्रहरी परिचालन गरेर शनिबार बिहान 8:30 बजेदेखि डोजर चलाउँदा हालसम्म कुनै प्रदर्शन नदेखिएको हो। शुक्रबार भने थापाथली क्षेत्रमा सुकुम्बासीको नाममा आआफ्नो सामान प्याक गरेर सुरक्षित स्थानान्तरण बाहिरिएका छन्। सामान हटाएका क्षेत्रमा अहिले डोजर चलाउन सुरु भएको छ। सरकारले वास्तविक सुकुम्बासीलाई तत्कालका लागि 5 स्थानमा व्यवस्थापन गर्ने जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाल प्रहरी सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको भवन उद्घाटन। दानबहादुर कार्कीले शुक्रबार वीरेन्द्रनगर स्थित नेपाल पुलिस स्कुलको भवन उद्घाटन गरे। त्यसक्रममा कार्कीकै रचना गरेको गीत आम म त फर्केर आएँ बोलेको गीतमा विद्यार्थीले प्रस्तुति राखे। आमा म त फर्केर आएँ, खरानीबाट उठेर आएँ, उनीहरूले प्रहरीकै पोसाक प्रस्तुति राखेका थिए। कार्कीले गत भदौको जेनजी आन्दोलनपछि यो गीतको रचना गरेका थिए। मजमा विद्यार्थीले निकै गहन तरिकाले प्रस्तुत हेर्दै गर्दा सोफामा बसिरहेका कार्की एकाएक भावुक देखिए। उनले आफ्ना आँखाका आँसु थाम्न सकेनन्। उनीसँगै रहेका अन्य विभिन्न क्षेत्रका प्रतिनिधिहरूले पनि उक्त प्रस्तुतिलाई निकै आकर्षण मानेर हेरिरहेका थिए। यसैबीच प्रहरी प्रमुख कार्कीले कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेत परिसरमा निर्माण गरिएको सिनियर प्रहरी अधिकृत निवासको भवनको पनि उद्घाटन गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।